सन् 2017 अप्रिल फुलको अपराह्न गमगढी बस पार्कको डिलमा उभिएर दक्षिणतिर फर्किँदा घुच्चीको लेकको माथिबाट मुस्कुराइरहेको घामसित हाम्रा आँखा जुधे। चहकिलो घाममा निर्वस्त्र नुहाइरहेको गमगढीको सुक्खा पाखो आज उज्यालो देखिएको छ। भर्खरै ट्र्याक खोलिएको गमगढी नागमा सडक हुँदै हामी उकालो लाग्यौँ। यस पहाडी सडकको धुलोले मधेसका धुले सडकको याद दिलायो। चैत्रको मास मधेसतिर खलखली पसिना आउन थालिसक्यो, तर गमगढीको पाखोमा सिरसिर चिसो बतास चलिरहेको छ। यहाँ धुलो र माटोका चट्टान र ढुङ्गाहरू पनि विवश छन् सायद धुलो र माटोका अगाडि। भारतमा बनेको महेन्द्र जीप चढेर हामी राजा महेन्द्रले मन पराएको महेन्द्र तालतर्फ जाँदैछौँ। विश्वका सर्वाधिक खतरनाक 10वटा विमानस्थलमध्ये एक मानिने ताल्चा विमानस्थल मुनतिर पुग्दा एउटा साँगुरो भिरालोमा हवाईजहाजको सेतो आकृति झुन्डिएको देखियो। सो आकृति केही वर्ष अगाडि दुर्घटनाग्रस्त भएको हवाईजहाजको अवशेष रहेछ। विमानस्थल बनाउँदा पहाडको थुम्कोलाई सम्याएर छेउमा थुपारिएको माटो भिरालो पाखोभरि पोखिएको छ। माटोको थुप्रोमाथि राखिएको कटौरा जस्तो ताल्चा विमानस्थललाई दाहिने पारेर नागमा गमगढी सडक तेरपाया तेरपाया पश्चिम लाग्यो। पिना गाउँनिर पुगेपछि हामी गमगढी नागमा सडकलाई छोडेर दाहिने उकालो लाग्यौँ। नाङ्गो पहाडमाथि फन्को मार्दै कच्ची सडक अघि बढिरहेको छ। दौडिरहेको जीपको हल्लाइभन्दा ज्यादा हाम्रो मन हल्लिँदैछ। घामले उज्यालिएका चट्टानी भिरका दृश्य र पहाडका अनौठा आकृतिहरू हाम्रो हल्लिरहेको मनलाई झन हल्लाइरहेका छन्। सल्लेरीमा पुगेपछि जीप घ्याच्च रोकियो। हाम्रो अगाडि फराकिलो भिरालो सल्लेरी चौर छ। बाटोको छेउमा एउटा सानो काठ घर भेट्यौँ। पसल भने पनि हुने, होटल भने पनि हुने। त्यस घरको अघिल्तिर गाडी र मोटरसाइकलकै लहरै पार्किङ गरिएका छन्। हाम्रो जीप पनि पङ्क्तिबद्ध भयो। घोडा चाहिने हो कि घोडा? एकुल केटाहरू हामी भएतिर कराउँदै दौडिए। यहाँभन्दा अगाडि पैदल हिँड्नुपर्छ या त भाडाका घोडा चढ्नुपर्छ। कति हो भाडा? हाम्रो प्रश्न भुइँमा झर्न नपाउँदै केटाहरूले भाका मिलाए जसरी एकै स्वरमा भने, मिलीचौरसम्म 800, हुटुसम्म 1300। घोडाको भाडा सुनेपछि हामीले एकैचोटि जिब्रो टोक्यौँ। केटाहरूले भाडाको दर घटाउँदै बाटो अप्ठ्यारो छ भन्दै केही बेर हामीलाई पकाउने अभ्यास गरे। जिउभरि टालेका, नधोएका, खुम्चिएका, बाक्ला बाक्ला लुगा लगाएका केटाहरू बोल्नमा भने बाटा रहेछन्। उनीहरूको ननुहाएको जिउ पैसम्म गनाउँछ, तैपनि आफ्नो नमाजेका दाँत देखाएर हाँस्दै पर्यटकलाई फकाउने कला उनीहरूले जानिसकेका छन्। हामीलाई रारा पुग्न हतार त छ, तर यहाँका पाखा पखेरासित साक्षात्कार गर्दै रमाउँदै फुर्सदले सुस्त सुस्त हिँड्दै बाटो काट्नुको आनन्द भोग्ने रहर पनि छ हामीभित्र। केटाहरूको धुलले गुडमा झुम्मिएको झिँगाको बथानले चाहिँ हामीलाई घेरेकै थियो, तर हामी भने पिठ्यूमा झोला भिरेर उकालो लाग्यौँ। पाखाभरि उभिएका अग्ला अग्ला धुपीसल्लाका पात पप्राइरहेका छन्। पहाडी चिसो बतास शिरशिर गर्दै नजिकै आएर कतिखेर कानैनिर साउती मारे जस्तो गर्छ, कतिखेर गालामा स्पर्श गरे जस्तो गर्छ। चहकिलो घाममा पनि कस्तो चिसो बतास चलेको हो। पश्चिमतिर ठिङ्ग उभिएको चुचुमरा हिमाल आँखै अगाडि ठोक्किन आउला जस्तो गरेर जिस्क्याइरहेको छ। यहाँबाट उकालो लाग्दा चुचुमारा हिमालभन्दा हामी हिँडिरहेको बाटो अग्लो कि जस्तो आभास भयो। अलिकति हात लम्क्यायो भने हिमालको शिरमाथि पोखियो कि हिउँ टिपेर ल्याइएला जस्तो। उठ्दै दौड्दै हिउँ टिपेर ल्याए जस्तो अभिनय गर्न पो थाले हाम्रो टोलीका युवा सदस्य पुष्पराज पाण्डे र प्रीतम कुमार गुप्ता। हिमालको यति नजिकै पुगे पनि लेक लाग्ने कुनै सङ्केत छैन। आधा घन्टा जति घुमाउरो उकालो बाटो काटेपछि एउटा ठुलो फाँट आयो। यतातिर फाँटलाई पाटन भनिन्छ। पर पर घोडा र च्याङ्राहरू चरिरहेका देखिए। पाटनमा हरियो बाँस, घाँस, दुबो केही छैन। के खाँदा हुन् यी जन्तुहरूले? सायद सुकेको तृण पनि पेट भर्न पर्याप्त हुँदो रहेछ भोक लागेको बेलामा। आउने जाने मान्छेहरू फाटफुट हिँडेका देखिन्छन्। पाटनमा जता हिँडे पनि हुने, जति दौडे पनि हुने, प्राय परिवेश मौन छ, शान्त छ। यहाँ आएर कुनै सल्लाहको बोट मुनि खप्तड बाबा जस्तै ध्यानस्थ बनाऊ जस्तो लागिरह्यो। 10 मिनट जति फराकिलो फाँट हिँडेपछि बाटो ओह्रालो लाग्यो। बाटो वरपर धुपी सल्लाहका अग्ला अग्ला र बाक्ला रुख टमक्क भरिएका छन्। धुपी सल्लाहका रुख हुन् कि भिरालो बाटोको छेउमा उभिरहेका सिपाही हुन्? प्रकृतिले पनि कति सुन्दर किसिमले रुखहरूलाई उभिने तालिम दिएको रहेछ। मधुसूदनले जिज्ञासा पोखिहाले। घना धुपी सल्लाहका रुखले भरिएको घुमाउरो अँध्यारो बाटो 20 मिनट जति हिँडेपछि एकैचोटि छ्याङ्ग उज्यालो भए जस्तो आभास भयो।
यो मिलिचौरको फाँट रहेछ।